दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आजको बसाइमा हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो समाज सेवामा एकदमै अग्रसर र स्वास्थ्यमा पनि सेवारत हुनुहुन्छ। उहाँ हुनुहुन्छ महेन्द्र थापाजी। विशेष उहाँले चाहिँ यस्तो समाज सेवामा किन लाग्दै हुनुहुन्छ, यो जुन लाउ लाउ खाउ खाउ उमेरमा दुखी गरिब जो पीडामा पर्छ उहाँको नाम लिने गर्छन्, उहाँलाई सम्झिने गर्छन्। त्यो थाहा पाउने बित्तिकै उहाँले चाहिँ थोरै भए पनि सहयोग गर्न हिँडिहाल्नुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते। आज म विशेष कुराकानीमा हाम्रो कलरफुल नेपाल युट्युब च्यानलबाट म अभिनन्दन बस्नेतज्यूसँग छु।
आराम हुनुहुन्छ नि?
सबै राम्रो छ। आज अलि जुन कर्णाली प्रदेशमा बसेर सेवा गर्दैछु, आराम छु, आराम चाहन्छु सबैजनालाई।
हजुरले चाहिँ परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
मेरो वास्तविक परिचय भन्नाले मेरो घर चाहिँ, मेरो जन्मस्थान चाहिँ दैलेख हो, मेरो घर चाहिँ नेपाल हो। मेरो घर भन्नुपर्दा म नेपालमा बसोबास गर्छु, नेपाली हुँ म, नेपाली नागरिक भएको हुनाले नेपाल हो मेरो घर। म एउटा सामाजिक अभियन्ताको रूपमा जुन कर्णाली प्रदेशका विभिन्न असहाय, अशक्त र अनाथहरूलाई सेवा गर्ने एउटा सेवारत सामाजिक वास्तुकार भन्छु मैले, सोसल आर्किटेक्चर हैन भनेर म एउटा सामाजिक अभियन्ता हो। र मेरो नाम त अब महेन्द्र थापा भए पनि म चाहिँ सामाजिक अभियन्ताले परिचित हुन चाहन्छु र समाजमा भएका त्यस्ता दुःख पीडा र एकदमै अप्ठ्यारोमा परेका नागरिकहरूको एउटा लौरो भएर सहारा गर्न हिँडिरहेको छु।
कति वर्षको हुनुभयो अहिले?
अहिले म 25 वर्षको पुगेँ हैन।
25 वर्षको हुनुभयो। अरू तपाईँ स्वास्थ्यमा पनि आबद्ध हुनुहुन्छ होइन, के के गर्नुहुन्छ नि?
म चाहिँ हाल कर्णाली प्रदेश अस्पतालमा टिबी कार्यक्रममा म कार्यरत छु, सेवारत छु। प्रदेश अस्पताल ओपिडी डिपार्टमेन्टमा रही टिबी कार्यक्रम स्क्रिनिङ फास्ट स्टाफको रूपमा मोबिलाइज भइरहेको छु अहिले।
हजुरको पढाइ कहाँसम्म पुग्यो?
मैले चाहिँ +2 म्यानेजमेन्टमा आदर्श स्कुलबाट पढेँ। 10सम्म त म दैलेखको विजया उच्च माविमा पढेँ भनेपछि त्यस पश्चात चाहिँ Adarsh Raj memorial English medium school सुर्खेतमा +2 management पढेँ। त्यसपछि लगत्तै चाहिँ म हेल्थ असिस्टेन्ट जुन सेडा क्याम्पस अफ हेल्थ साइन्सबाट हेल्थ असिस्टेन्ट पास गरेँ र अहिले तपाईँको चाहिँ ब्याचलर चाहिँ मैले मिडल इस्टर्न युनिभर्सिटीबाट आइआर इन्टरनेसनल रिलेसनसिप एन्ड डिप्लोमेसीमा चाहिँ मैले ब्याचलरमा उहाँ चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट गरेँ र म अहिले पनि अध्ययनरत विश्वविद्यालयमै छु।
दैलेखमा स्थायी घर है हजुरको?
हजुर, दैलेखमा।
जस्तो अब दैलेखमा घर भएको मान्छे जस्तो यहाँ जबको लागि बस्नु भएको छ या के छ, यहाँ सुर्खेतमा बस्दै हुनुहुन्छ अहिले?
अहिले म सुर्खेतमा मेरो चाहिँ बसोबास चाहिँ सुर्खेत भैरवस्थानमा छ, बिनापचार भैरवस्थानमा छ र म प्रदेश अस्पतालमा सेवामा छु।
जस्तो अब तपाईँ समाजसेवामा पनि एकदमै अग्रसर हुनुहुन्छ, आफूलाई चिनाउन पनि चाहनुहुन्न समाजसेवा गर्दाखेरि, जस्तै यसलाई कसरी हेर्नुहुन्छ, समाजसेवालाई के भन्न चाहनुहुन्छ हजुरले?
एउटा समाजसेवा भनेको अलि फरक भिन्न पाटो हो हैन। जो मान्छेहरू अहिले टिनेजका नागरिकहरू, टिनेजका साथीभाइहरू लगायत अलिकति राम्रो, अलिकति पैसा, अलिकति धन सम्पत्ति भएका मान्छेहरूले सेवा गर्ने गरेको देखेको पनि छु। सेवा भनेको निस्वार्थ भावनाले हैन, कोही पनि मान्छेलाई शर्त राखेर कसैबाट फाइदा लिने गरिकन सेवा हुँदैन र सेवा गर्नु पनि हुँदैन। आज हामी जुन जति पनि मिडियाकर्मी साथीहरूलाई म सम्झिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज म मिडियामा किन आउँदैछु भन्ने कुरामा यहाँनिर त हजुरलाई प्रश्न पार्न चाहन्छु। आज मैले गरेका सेवाले गर्दा अरूले चाहिँ त्यो मिडियाहरूबाट देख्दै गर्दा उहाँहरूलाई पनि पोजिटिभ एउटा इमोसन आउने भएको कारणले गर्दा यो मिडियाकर्मी साथीहरूले रोल जुन खेल्नु भएको छ त्यो सकारात्मक छ। त्यसै कारणले म के भन्न चाहन्छु भने एउटा समाजसेवा भनेको जसले आफूलाई पनि अभावमा राखेर आफ्ना विलासी आवश्यकताहरूलाई परित्याग गरेर जसले सेवा गर्छ नि, त्यो एउटा वास्तविक सेवा, समाजसेवा हो। वास्तविक समाजसेवा त्यहाँ त्यसलाई भनिन्छ जसले आफूलाई विलासी आवश्यकतालाई हैन पर राखेर आफ्ना बेसिक निडहरू पुरा गर्छ र आफूलाई अभावमा राखेर सेवा गर्छ भने त्यही नै समाजसेवा हो। त्यसैमा आनन्द मिल्छ, त्यसैमा सन्तुष्टि मिल्छ। त्यसै कारणले खुसी मान्छे कहाँ पाउँछ? जहाँ समाजका असहाय, अशक्त र विपन्न मान्छेहरूलाई एक छाक भोजन भए पनि दिन सक्यो भने शान्ति मिल्छ क्या, त्यही नै आनन्दित हुन्छ, त्यही नै समाजसेवा हो।
हजुर, एकदम एकदम। जस्तो अब हजुरलाई समाजसेवा गर्न एउटा भित्रैदेखि आउँछ नि होइन, आफूलाई समस्यामा हुँदा पनि, आफूमा पकेट खर्च हुँदा नहुँदा पनि होइन, तपाईँ चाहिँ गर्नुहुन्छ सहयोग चाहिँ। जस्तै यो सहयोग गर्ने जस्तो कसरी आउँछ कि भित्रबाट हजुरको के मिल्छ हजुरलाई?
सबभन्दा मेरो प्राण प्यारो मम्मी हुनुहुन्छ।
हजुर
जसरी मैले अक्सिजन लिन्छु नि, बाहिरबाट अक्सिजन लिन्छु, भित्रबाट कार्बन डाइअक्साइडहरू फाल्छु, त्यो भनेको मेरो अक्सिजन शरीर चाहिँ सेवालाई चाहिँ प्रभावकारी बनाउने।
हजुर।
सबैजना मलाई चिर परिचित सम्पूर्ण नागरिकहरू मेरो चाहिँ एउटा विङ्सको रूपमा, मेरो सपोर्ट गर्ने एउटा विङ्सको रूपमा हुनुहुन्छ भनेपछि विशेष गरेर मलाई जन्म दिने मेरो मम्मी बाबा, मेरो सबैजना रिलेटिभ्सहरूले मलाई चाहिँ पुस गर्नुभएको छ, सकारात्मक तरिकाले तिमी अगाडि बढ है, तिमीलाई कुनै सुकै क्षेत्रमा पनि समस्या पर्यो भने हामी पछाडि छौँ, हामीले तिमीलाई साथ दिन्छौँ। जब भन्दै गर्दा त्यो स्वर, त्यो भगवानको स्वर मेरो कानमा पर्छ अनि मलाई इनर्जी आउँछ क्या। अनि इनर्जी आउँदाखेरि मलाई राति 12, 1, यो 24 घन्टामा 24 घन्टा तपाईँ सेवामा खट्न पनि सक्छु। अहिले पछिल्लोचोटि म होइन राति 12-1 बजी मान्छेलाई चाहिँ फोन स्विच अफ गरेर बस्ने चलन छ मान्छेलाई। मान्छेको चाहिँ फोन स्विच अफ गर्दाखेरि अप्ठ्यारो हुन्छ नि, कोही मान्छेहरूलाई कतिखेर समस्या पर्छ भन्ने थाहा हुँदैन। मैले चाहिँ दुईवटा नम्बर राखेको छु अहिले, एउटा चाहिँ मम्मी अहिले घर फ्यामिलीको लागि, किनभने फ्यामिलीलाई चाहिँ कहाँ छ, के छ, कस्तो अवस्थामा छ भन्ने कुरा अपडेट गराइदिनुपर्छ। र अर्को कुरा चाहिँ सामाजिक सेवाको लागि एउटा फोन छ, त्यो फोन 24 घन्टा ओपन हुन्छ। बरु चाहिँ मेरो घरको फोन स्विच अफ हुँदा केही फरक पर्दैन मलाई, तर मेरो यो सामाजिक क्षेत्रमा लागेको नम्बर जुन छ त्यो स्विच अफ पऱ्यो भने मलाई एकदमै पीडा हुन्छ, छटपट्टि हुन्छ। त्यसै कारणले को कहाँनिर कसरी तडपिरहेको छ, कसरी उहाँलाई असहज भएको छ, मेरो फोनकै कारणले कसैले दुःख पायो कि भन्ने हुन्छ मलाई। त्यसै कारणले म यसरी नै सेवा गरिरहेको छु।
जस्तो अब सहयोग गर्नुहुन्छ नि हजुरले, धेरै सहयोग गरेको देखिन्छ, धेरैलाई सहयोग गरेको देखिन्छ। अब त्यो सहयोग गर्ने जुन आर्थिक कसरी जुटाउनुहुन्छ हजुरले?
म एउटा चाहिँ सेवारत छु होइन, म संस्थामा सेवारत छु, एउटा हस्पिटलमा सेवारत छु। मसँग सेवाको लागि मेरो आफ्नो पकेट खर्चको लागि जुन सरकारले जुन चाहिँ त्यो संस्थाले मलाई पैसा दिन्छ, स्यालेरीको रूपमा मलाई पैसा दिन्छ, मेरा आफ्ना मम्मी बाबाका चाहना पनि छन्, ती चाहनालाई पनि मैले मध्यनजर गर्नुपर्छ र कदर गर्नुपर्छ, उहाँहरूलाई पनि खुसी राख्नुपर्छ। सबैभन्दा पहिला शान्ति ल्याउनु छ भने घर परिवारबाट शान्तिको सुरुवाती गर्नुपर्छ भन्ने हाम्रो एउटा ऊ छ।
एकदम एकदम।
त्यसै कारणले म घर परिवार आमा बुवाहरू, मेरो मम्मीले मलाई धेरै अथाह परिश्रमका साथ मलाई यहाँसम्म सफल बनाउनु भएको छ। मेरो मम्मीले मलाई लाग्छ जहाँसम्म तपाईँलाई यसो महेन्द्रले सेवा गर्दै गर्दा यो त होइन भरिपूर्ण सम्पन्न परिवारमा हुर्किएको मान्छे हो कि भन्ने मान्छेहरूलाई भ्रम छ, तर त्यो वास्तविक चाहिँ होइन।
हजुर हजुर, त्यो होइन।
मेरो घर परिवार एकदमै होइन ठिकै छ, त्यसमा तल पनि छैन माथि पनि छैन। मलाई पढाउँदाखेरि मम्मीले गिट्टी कुट्नु भएको,
ए भनेपछि एकदम पहिला चाहिँ दुःख पाउनु भएको हो।
एकदमै दुःख पाउनु। मेरो मम्मीले अझै पनि गाउँमा हुनुहुन्छ, दैलेखमा हुनुहुन्छ, अझै भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, अझै पनि मेरो मम्मी चाहिँ एकदमै कृषिमा आधारित हुनुहुन्छ। किनभने मेरो मम्मी शिक्षा पूर्ण रूपमा शिक्षित नभए पनि दुल्लुमा हो मेरो घर, दुल्लु शान्ति बजार, दुल्लु नगरपालिका शान्ति बजारमा हो।
दैलेख कुन ठाउँ भन्नुभएको हो?
पवित्र स्थल दैलेखको एउटा धार्मिक स्थल पनि हो।
एकदमै एकदम।
त्यहाँ जन्मिने मान्छेहरू आफैमा धर्म कमाएर हृदयदेखि नै सफा मनका मान्छेहरू जन्मिन्छन् जस्तो लाग्छ। पछि आएर समाजमा वातावरणमा हुर्किँदै गर्दा कहीँ कतै तलमाथि पर्न सक्छ, तर चाहिँ त्यहाँ जन्मिने मान्छेहरू एकदमै धार्मिक तरिकाले, एकदमै सांस्कृतिक तरिकाले र उहाँहरू चाहिँ एकदमै सकारात्मक तरिकाका मान्छेहरू, सकारात्मक सोच भएका मान्छेहरू मात्रै जन्म लिन्छन् दैलेखमा जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै लाग्छ है। जस्तो अब धेरैले जागिरे हुनुहुन्छ, धेरैसँग धन सम्पत्ति प्रशस्त छ होइन, एउटा भन्ने पनि गरिन्छ नि, हामीले जति पैसा कमाउँछौँ नि त्यसको 10% सके 20%, नसके 10% चाहिँ दान गर्नुपर्छ। तपाईँलाई के लाग्छ?
हो, एकदमै वास्तविक कुरा त्यही नै हो। आज हाम्रो कर्णाली प्रदेश लगायत नेपालका विभिन्न क्षेत्रहरूमा एकदमै मनकारी मान्छेहरू बस्नु भएको छ, जन्मिनु भएको छ, मनकारी मान्छेहरूले सेवा प्रवाह गरिरहनु भएको छ।
हजुर
सबैजना एकदमै आफ्नो क्षेत्रबाट सक्ने जति सहयोग गर्नुभएको छ। मलाई लाग्छ मेरो जति पनि स्यालेरी भन्दा पनि मैले एक्स्ट्रा एक्टिभिटिजहरू जस्तो मैले चाहिँ कहीँ कतै क्लासहरू लगेँ होइन, म अलिकति इन्सपाइरिङ क्लासहरू जसलाई चाहिँ होइन उत्प्रेरणा दिने खालका क्लासहरू लिन्छु मैले, त्यहाँ पनि मलाई सरहरूले चाहिँ ल तपाईँहरू यहाँ आइदिनु भयो, तपाईँले यो क्लास लगिदिनु भयो, तपाईँलाई सर्टेन अमाउन्ट दिनुहुन्छ, त्यो सबै भनेको मेरो चाहिँ समाजसेवाका लागि हो। मैले कहीँ कतै चाहिँ ट्रेनिङहरूमा होइन, कहीँ कतै तालिमहरूमा, प्रशिक्षणहरूमा मैले पैसा होइन त्यो दिनको चाहिँ पारिश्रमिक पाएँ भने म एउटा कोषमा छ, मेरो कोषमा जम्मा गर्छु र उहाँलाई चाहिँ जुनसुकै जतिखेर पनि अप्ठ्यारो परेका नागरिकहरूलाई त्यसैले नै उहाँहरूलाई सहजीकरण गर्ने गर्दछु।
हजुर एक्लै स्वयं आफै लागिरहनु भएको छ त्यो कोषमा?
अहिलेसम्म म एक्लै छु, मेरो आफ्नै फन्ड हो, मैले आफैले चाहिँ जम्मा गर्छु होइन। इभन मलाई मम्मीले बाबाले कहिले चाहिँ होइन रमाइलो गर नि त छोरा भनेर दिएको पैसा त्यो फन्डमा राख्छु र दुःख पाएकालाई भोजन सेवामा सरिक गर्छु।
अब हाम्रो नेपालमा अहिले दुःख पाएका एउटा बिरामी हुँदा उपचार पनि नपाउने धेरै छन्, दुई छाक खान के खाने के लाउने भन्ने पनि धेरै छन्, अब भनौँ न बेरोजगार पनि धेरै छन्। जति अब त्यो सबैलाई चाहिँ अब प्रत्येक व्यक्ति व्यक्ति उठ्न पर्ने हो कि सहयोग गर्न यो राज्यले गर्नुपर्ने हो, हजुरलाई के लाग्छ?
एउटा कुरा, हामी जति पनि नागरिकहरू छौँ, युवा अभियन्ताहरू छौँ, मलाई लाग्छ जहाँसम्म हामी बौद्धिक क्षेत्रमा शिक्षित युवाहरू छौँ, मलाई लाग्छ जहाँसम्म हामी सिस्टममा ल्याउनुपर्छ होइन।
हजुर
मैले महेन्द्र थापाले पकेटबाट निकालेको खर्च त्यो कति नै पुग्छ र होइन, एकजनाका लागि पुग्ला, अर्कोजनाका लागि पुग्दैन नि त।
एकदम।
त्यसै कारणले जति पनि नागरिकहरू छन्, नेपालमा बस्ने बसोबास गर्ने नागरिकहरू छन्, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सेवामा मैले भने नि एउटा सिटामोल नपाइरहेको अवस्था, सिटामोल किन्नलाई पनि पैसा छैन होइन, उपचारमा आउनलाई सरकारले चाहिँ पैसा चाहिँ प्रदेश भनौँ हस्पिटलहरूमा, सरकारी अस्पतालहरूमा चाहिँ सेवाको लागि केही फन्डहरू त्यहाँ चाहिँ दिए पनि त्यो वास्तविक असहाय अशक्तले नपाएको अवस्था पनि छ। त्यसै कारणले म के भन्न चाहन्छु भने जो वास्तविक पीडित हो, जो वास्तविक उपचारमा संलग्न हुन सक्दैन, जो वास्तविक त्यो सेवा लिन सक्दैन, त्यस्ता मान्छेहरूलाई चाहिँ सेवा गर्नुपर्छ। त्यो राज्यले फन्ड तयार गरेको फन्डले त्यस्ता नागरिकहरूलाई चाहिँ सदुपयोग हुनुपर्छ। एक भनेपछि कोही मान्छेहरू गाउँबाट बस्तीबाट उपचारको लागि चाहिँ यातायात नै नभएका पनि नागरिकहरू छन्, त्यो यातायात खर्च पनि तिर्न नसक्ने नागरिकहरू छन्। त्यो राज्यको दायित्व हो र राज्यले नै गरिदिनुपर्छ व्यवस्थापन। मैले भने अब हामी सबैजना युवा अभियन्ताहरूले एउटा अब नयाँ खालको मैले चाहिँ सोच बनाएको छु मैले पनि, र यो साटासाट पनि गरिरहेको छु। अब हामीले चाहिँ त्यहाँका स्थानीय तहका जुन चाहिँ राजनीतिक कर्मीहरू हुनुहुन्छ, जुन चाहिँ त्यहाँका समाजसेवीहरू हुनुहुन्छ, एउटा सिस्टममा ल्याइदिने कि अब वडाले, वडा सरकारले होइन, नगर सरकारले अनि प्रदेश सरकारले र सङ्घ सरकारले, यो जुन किसिमको सरकारहरू छ त्यो सरकारले चाहिँ सँग कोअर्डिनेसन गरेर उसले पाउनुपर्ने चाहिँ एउटा सेवा थियो, त्यो सेवालाई चाहिँ निस्वार्थ तरिकाले उसले पाउनुपर्छ। पाउने सुविधालाई चाहिँ हामी युवा अभियन्ताहरू लाग्नुपर्छ, त्यो सिस्टममा ल्याइदिनुपर्छ। अनि हामीले चाहिँ एकचोटि ल्याइदिएको सिस्टममा ल्याइदियौँ भनेदेखि ऊ बाँचुन्जेलसम्म सेवा पाउँछ। त्यसै कारणले हामीले पैसा कलेक्सन गरिरहनु पर्दैन। त्यसै कारणले म अहिले यो अभियानमा पनि छु।
अब सिस्टममा ल्याउने कुरा गर्नुभयो, हामीले नै सिस्टममा ल्याउनु पर्ने हो कि उहाँहरू आफै सिस्टममा आउनु पर्ने हो, के लाग्छ हजुरलाई?
उहाँहरूलाई सिस्टममा आउनलाई अलिकति भनौँ न झन्झट अथवा नबुझ्नु भएको हुनसक्छ, बुझ्न अलिकति कठिनाइ भएको हुनसक्छ। अहिले चाहिँ यो परिवर्तनशील समाज अथवा चाहिँ यो नयाँ चाहिँ परिवर्तन टेक्नोलोजीको विकाससँगै अलिकति सिस्टमहरू पनि परिवर्तन भएका छन्। कहाँ कसरी लिने, त्यो सेवा लिनलाई के के चाहिन्छ, डकुमेन्टेसन बनाउनु पर्ने हुन्छ। त्यो डकुमेन्टेसन बनाउनलाई हामीले युवा अभियन्ताहरूले सहजीकरण गरिदिनै पर्छ। यसमा उहाँहरूको डकुमेन्टेसन गरिसकेपछि सेवामा आइसकेपछि हामी एक ठाउँ न एक ठाउँ अभियन्ताहरू त सेवारत छौँ। र सपोज म प्रदेश अस्पतालमा सेवामा छु भने कोही मान्छे चाहिँ युनिभर्सिटीमा पढ्न, उसैको बच्चा चाहिँ युनिभर्सिटीमा पढ्न आउँदैछ भने त्यहाँ पनि थुप्रै साथीहरू अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट सहजीकरण गरिदिनुहुन्छ। त्यसै कारणले यो सिस्टममा ल्याउँदाखेरि कसैले कसैलाई चाहिँ असर पर्दैन, त्यो चाहिँ सजिलो हुन्छ, सहजीकरण गर्न पनि सजिलो हुन्छ। सिस्टममा आउनलाई डकुमेन्टेसनको लागि अब युवा अभियन्ताहरूले पहल गरिदिनुपर्छ।
भनेपछि तपाईँले भन्नुभएको जुन सिस्टम बिग्रिएर नै यस्तो अवस्था भएको हो?
एकदमै मान्छे गरिब किन हुन्छ? मनको मैले भन्छ धन सम्पत्तिको गरिब भएर मान्छेलाई केही फरक पर्दैन।
एकदम एकदम।
मान्छेको मन गरिब भयो भने समाज नै विकृतितिर जान्छ, समाज नै दुरुपयोग हुन्छ, समाजका हरेक चाहिँ नै सेवाहरू दुरुपयोग हुन्छन्। त्यसै कारणले मान्छेमा हामी हरेक नागरिकहरूमा एउटा सोच परिवर्तन गर्नुपर्छ, जो सोच चाहिँ सकारात्मक हुनुपर्छ, पोजिटिभ तरिकाले ऊर्जा दिने, ऊर्जाशील हुनुपर्छ। अनि मात्रै मान्छेले सेवा राम्रो र प्रभावकारी हुन्छ, जुन सेवाले गर्दा मान्छेलाई प्रत्यक्ष रूपमा लाभ लिन चाहिँ सजिलो हुन्छ, सहजीकरण हुन्छ।
अबको भविष्य कस्तो देख्नुहुन्छ हजुरले? नेपालको भविष्य अब उज्जवल छ या यस्तै गरिबीमै मान्छेहरू यस्तै अवस्था अझै बढ्दै जान्छ, के लाग्छ हजुरलाई?
मैले यहाँनिर हजुरलाई प्रश्न गर्नुपर्ने कुरा यहाँनिर के छ भने हामी चाहिँ जति पनि युवा साथीहरू, बुझकार साथीहरू, जति पनि युवा शैक्षिक स्तर उठेका साथीहरू हुनुहुन्छ, जति पनि युवा साथीहरू, जति पनि राजनीतिकलाई चाहिँ सम्हालिरहनुभएका मेरो आदरणीय व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु, राजनीति विशेष मान्छेका लागि र थोरै मान्छेका लागि यो राजनीति गर्नुभयो भनेदेखि अझै पनि विकृति फैलिँदै जान्छ हाम्रो नेपालमा। अहिले मान्छेले फरेन कन्ट्रीको कल्चरहरू नेपालमा भिर्तमै रहँदाखेरि मान्छे बलात्कारीका केसहरू, सुसाइडका केसहरू, मान्छेलाई चाहिँ होइन आत्मग्लानीका कुराहरूदेखि लिएर मान्छेहरूले चाहिँ नराम्रा विकृतिका कुराहरू धेरै गर्न थाले, त्योमा धेरै प्रेरित भइरहेका छन्। अब युवा साथीहरूलाई कहीँ न कहीँ कतैबाट भए पनि सिपमूलक तालिमहरू, सिपमूलक क्षमता वृद्धिका कार्यक्रमहरू ल्याएर उहाँहरूलाई केही नभए पनि आफ्नो परिवारको छोडिदिउँ, आफ्नो जीविकोपार्जन गर्नको लागि पनि उहाँहरूले कुनै न कुनै कार्यक्रममा चाहिँ इन्भल्भ हुनुभयो भने हाम्रो युवाहरू चाहिँ भनौँ न हाम्रो समाजमा चाहिँ नागरिकहरूले रोजगार नहुँदाखेरि पनि यो चाहिँ विकृतिहरू धेरै फैलिन्छ नि त। त्यही भएर चाहिँ उहाँहरूलाई उहाँहरूको क्षमता अनुसारको एउटा चाहिँ सिपमूलक तालिमहरू व्यवस्थापन गरिदिनुपर्छ राज्यले। र राज्यले आफ्ना पार्टी भन्ने हुन्छ नि, यो फलानु पार्टी फलानु पार्टीका चाहिँ सदस्य मेरा चाहिँ भोटरहरू भन्ने हुन्छ, त्योभन्दा पनि सबै नागरिक नेपालका नागरिक हुन्। नेपालका नागरिकहरू जसले भोट दियो त्यो मात्रै नागरिक होइन, भोट नदिने पनि नागरिक हो भन्ने एउटा बुझ्न पर्यो। हामी सबै जनताका प्रतिनिधि हौँ, जनताका समस्याका लागि हामी एउटा सामाजिक अभियन्ता भएर यहाँ चाहिँ आइपुगेका हौँ र राजनीति गर्ने मान्छेहरू सबै अभियन्ता हो। म यसरी बुझ्छु कि उहाँहरू चाहिँ एउटा राजनीति गर्ने भनेको राजनीतिक मात्रै होइन, एउटा सेवा हो।
सेवा हो।
निस्वार्थ भावनाले सेवा गर्छु भनेर राजनीतिमा आउनुपर्छ, अनि पोलिटिक्समा आउँछन् ती मान्छेहरू अभियन्ता हुन्। अभियन्ता सरी चाहिँ साँच्चैकै पीडित र साँच्चैकै असहाय अशक्तलाई सेवा गर्नुपर्छ।
तपाईँले पेसालाई के को रूपमा हेर्नुहुन्छ?
पेसा भनेको सेवा हो एकदमै।
सेवाको रूपमा हेर्नुहुन्छ।
जो पनि जुनसुकै क्षेत्रमा ब्याङ्किङ सेवा हुन्छ, होइन हस्पिटलको सेवा हुन्छ, मान्छे जागिर भन्छ, जागिर भन्ने शब्दमा भित्रबाट घमण्ड छ क्या।
हजुर हजुर
जुन चाहिँ मैले भने जागिर गर्छु भन्छ मान्छेले, त्यसमा घमण्ड उत्पन्न हुन्छ।
हजुर,
तर मैले सेवा गर्छु भनेपछि कति प्रेमको शब्द छ, त्यो प्रेमको शब्द उच्चारण गर्दाखेरि सेवाभाव उत्पन्न हुन्छ कि म एउटा स्थानमा सेवा गर्दैछु, प्रदेश अस्पतालमा सेवा गर्दैछु, मान्छे चाहिँ ब्याङ्किङ सेवा गर्दैछ, कोही चाहिँ यातायातमा सेवा गर्दैछ, सबैको बेसिक निडहरू छ कि आवश्यकता सबैको छ।
एकदम एकदम।
मैले भने कपडा सिल्ने मान्छेदेखि लिएर उत्पादन गर्ने, कृषिमा उत्पादन गर्ने मान्छेदेखि लिएर ट्र्याक्टर बनाउने, गाडी घोडाहरू बनाउने मान्छेदेखि लिएर सबै मान्छेको नेसेसरी आवश्यक छ। त्यसै कारणले सबैले आफ्नो क्षेत्रबाट सकारात्मक तरिकाले, मैले भने आज हामी चाहिँ कुनै क्षेत्रमा भ्रमण गर्न जाँदैछौँ, त्यो क्षेत्रको अवलोकन गर्न जाँदैछौँ, बाटोमा बाइदो गाडीको चाहिँ समस्या आयो, होइन भेहिकलको समस्या आयो, त्यसमा बाटोमा चाहिँ कसै मान्छेले चाहिँ सेवा गर्नैको लागि चाहिँ एउटा चाहिँ अटो पार्ट्स खोल्या छ भने त्यहाँनिर छिट्टो छरितो उसले मन लगाएर राम्रोसँग त्यो छिटो छरितो गाडी भेहिकललाई चाहिँ सफारिदियो, सुधारिदियो भनेपछि त्यो एउटा सेवा हो नि। हामीले एउटा डेस्टिनेसनमा पुग्नु थियो, निश्चित टाइममा पुग्नु थियो, तर चाहिँ बाटोमा यातायातकै कारणले गर्दा असफल भयो अथवा चाहिँ यातायातका बिग्रेकै कारणले गर्दा हामीले समस्या झेल्नु पर्यो भने
तर हजुरले भनेको भन्दा उल्टो छ नि अहिले त। अहिले गाडी बिग्रियो भने बाटोमा हुन्छ नि, जस्तो मानौ कालीकोट जुम्ला जता अलिक विकट ठाउँमा जानु पर्दाखेरि गाडी बिग्रिएला बाटोको अब अवस्था त्यस्तै छ, त्यहाँको विकास हुन सकेको छैन होइन। अब त्यहाँ गाडी बिग्रियो भने त्यहाँ बनाउने गाडी बनाउनु पर्यो भने होइन, यहाँ जस्तो सहरमा 200 रुपियाँ बन्ने त्यहाँ तपाईँको 2-3 हजारै लिइन्छ, त्यहाँ सेवा गरिन्न नि त।
यस्तो हो। मैले भने नि सबैजना हामी चाहिँ धेरै युवाहरू बेरोजगार छौँ भनेर हामीले चाहिँ चर्को आवाज उठाउँछौँ। सरकार युवालाई युवा बेरोजगार छन् भनेर नाराबाजीदेखि लिएर सडकमा उत्रिनेदेखि लिएर सरकारलाई चाहिँ फेल बनाउनको लागि विभिन्न क्षेत्रहरूबाट हामी लागिरहेका छौँ। तर वास्तविक कुरा यहाँनिर छ कि हामी आफ्नो नेपालमा हामी केही गर्न चाहँदैनौँ कि विदेशमा जाने, महँगो डलरहरू कमाउने र टन्न धन सम्पत्ति कमाउने, आएर चाहिँ केही समय चाहिँ यहाँ नेपालमा बस्ने र उहाँ त्यो धन सम्पत्ति दुरुपयोग गर्ने, फरेन कन्ट्रीको कल्चर ल्याउने अनि यहाँ चाहिँ रमाइलो गर्ने र त्यो पैसा सत्यानाश गर्ने, फेरि चाहिँ त्यही सिस्टममा विदेश फर्किने, जुन हाम्रो नेपाली युवा साथीहरूको चाहिँ एउटा यो किसिमको सिस्टम छ। यो सिस्टमलाई चेन्ज गर्नको लागि हामी जानुपर्छ, विदेश पनि नजाने भन्ने कुरा होइन, विदेशबाट पैसा कमाएर पनि ल्याउनुपर्छ, त्यहाँ पैसासँगै त्यहाँको सिप पनि हामीले नेपालमा ल्याएर भिर्ताउनुपर्छ र भिर्ताइसकेपछि नेपालका जनतालाई सेवा गर्नुपर्छ।
हजुर, एकदम एकदम,
त्यो पैसाले सदुपयोग गरेर आफूले नेपालमै स्वरोजगारी उत्पन्न गर्नु। मैले एउटा अटो पास खोलेँ भने 4जना कर्मचारी अथवा 4जना त्यो सेवकहरू चाहिँ रोजगार हुन्छन्।
हजुर, एकदम,
त्यस कारणले एउटाले चाहिँ एउटा गरेर अर्काले अर्को गरेर, अहिले चाहिँ जुम्ला कालीकोटको प्रसङ्ग ल्याउनु भयो। अहिले मैले भने यस्ता अटो पार्ट्सहरू गरौँ न बाटो बाटोमा, होइन मान्छेले चाहिँ अहिले एउटा बोतलमा पेट्रोल बेचेर पनि आफू जीवीलाई चाहिँ सहजीकरण गरिरहनु भएका छ। धेरै थुप्रै अवसरहरू छन् नेपालमा। ती नेपालमा हामी सहजै एकैचोटि हामी धेरै पैसाको आश गरेरै हो विदेश जाने भनेको।
हजुर।
त्यसै कारणले एक एक गर्दा हजार हुन्छ भन्ने कुरा पनि हामीले मानस पटलमा राख्न सक्यौँ भनेदेखि यसैले नै गुणात्मक रिजल्ट दिन्छ, सकारात्मक रिजल्ट दिन्छ।
अब जनताले चुनेका हुन्छन् जनप्रतिनिधिहरू होइन, जस्तै अब त्यही ठाउँमा जति बेला अब भोट हाल्ने बेला चाहिँ उनीहरूलाई मक्ख बनाइन्छ, मक्ख पारिन्छ। अब जति बेला एउटा बिरामी भएर उपचार गरिदिए हुन्थ्यो मेरो हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ व्यवस्था गरिन्छ यहाँ। अनि नातागत पनि जस्तै भनौँ न, उसको ऊ मान्छेको कोही आफ्नो नजिकको छ भने उसलाई चाहिँ त्यसै पनि अब बजेटहरू दिने अनि त्यस्तो छ भने अब त्यहीँ जहाँ एकदमै समस्या छ उनीहरूले चाहिँ व्यवस्था गर्छन्। के भन्न चाहनुहुन्छ?
हो, एकदमै यो चाहिँ जेन्युन प्रश्न हो। यो चाहिँ हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने यो एकदमै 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 यो अहिले चाहिँ विकृति फैलिरहेको छ।
हजुर हजुर
यसमा नातावाद, कृपावाद, यो आफ्नो मान्छे, यो काका, यो भतिजा, यो चाहिँ छोरा, यिनीहरूलाई सेपरेट गर्नुपर्छ। यिनीहरूको भविष्य उज्जवल बनाउनको लागि आफ्ना मान्छेलाई पहिला व्यवस्थित गर्नुपर्छ र अरू चाहिँ नागरिकलाई पछि व्यवस्थित गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ पोलिटिकल इस्यु बनेको छ, यो इस्यु चाहिँ एकदम नेपालका लागि चाहिँ चुनौतीपूर्ण नै छ, होइन, चुनौती नै छ। त्यसै कारणले म के भन्न चाहन्छु भने आज हामी प्रत्येक नागरिकहरू यो देशमा, यो नेपाल जस्तो स्वर्गभूमिमा बसोबास गर्ने एउटा स्वतन्त्र तरिकाले यहाँका भौतिक चिजहरू उपभोग गर्नुपर्नेमा होइन, आफ्ना मान्छेहरूलाई टेन्डर दिने, आफ्ना मान्छेहरूलाई चाहिँ जागिरहरू उपलब्ध गराउने, सेवामा सरिक बनाउने जुन किसिमको यो पद्धति छ, यो पद्धति चाहिँ एकदमै नराम्रो छ। त्यसै कारणले मैले भने नि, अलिकति धन सम्पत्ति भएका, अलिकति परिवारको चाहिँ परिवारलाई व्यवस्थित गरेका नागरिकहरूलाई त यहाँ यो देशमा बाँच्नलाई समस्या होइन। जो मान्छे चाहिँ गिट्टी कुटेर भनौँ न, बिहान दिउँसभरि गिट्टी कुट्ने, साँझ र बिहानको एउटा भोजन सेवा गरिरहनु भएका छ, त्यस्ता नागरिकको जीवनशैली परिवर्तन गर्नको लागि हामीले चाहिन्छ, गिट्टी कुट्ने मान्छे पनि चाहिन्छ। तर त्यो गिट्टी कुटिसकेपछि गिट्टीको पनि उचित मूल्य हुनु पर्यो, उचित चाहिँ बजार व्यवस्थापन हुनु पर्यो, त्यसलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ हामीले केही दिन सक्नु पर्यो कि। र उहाँहरूलाई चाहिँ अहिले म गिट्टी कुट्ने जुन आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू पनि यो देशका लागि चाहिँ अभिन्न अङ्ग हुन् भन्छु म। किनभने उहाँहरूले उत्पादन गरेका वस्तु चिजहरू हाम्रा ठुला बिल्डिङहरूमा, महलहरूमा खपत भइरहेका छन्। उहाँहरूका राम्रा मान्छेहरू भनौँ, धनी मान्छेका महलहरू बनिरहेका छन्, तर उसको पेसा गिट्टी कुट्ने भए पनि उसले चाहिँ ठुला महलहरू उत्पादन गरेको छ, विकासमा टेवा पुऱ्याएको छ। त्यसै कारणले उसको उचित श्रमको उचित मूल्याङ्कन हुनुपर्छ, सही समयमा उसलाई चाहिँ हामीले चाहिँ सेभ गर्नुपर्छ। र राज्यले प्रत्येक नागरिकहरूलाई उपचारमा ल्याउनको लागि त्यस्ता मान्छेहरू आज उपचार भनौँ न दिउँसभरि गिट्टी कुट्दै गर्दा साँझ 81 बिरामी परिदिनु भयो भनेदेखि मेरो आँखामा आँसु झर्छ। उहाँहरू प्रदेश अस्पताल लगायत विभिन्न स्वास्थ्य क्लिनिकहरूमा उपस्थित हुनुहुन्छ, त्यहाँनिर उपचार सहज तरिकाले उपचार पाउनु हुँदैन। उहाँहरूले सहज तरिकाले आफ्ना समस्याहरूलाई समाधानको बाटो खोज्नुहुन्छ, तर त्यो पाउनु हुँदैन। मलाई दुःख लाग्छ, मलाई अप्ठ्यारो लाग्छ। मैले भन्ने नि, मैले एक्लैले सम्भव देख्दिनँ क्या, म एक्लैले कति ठाउँ दौडिने, कतिको आँसु पुछ्न सक्छु र।
हजुर, हो एकदम।
मैले भने यो सिस्टम ल्याइदिनु पर्यो, सिस्टममा जानु पर्यो।
किन बुझ्दैनन् त यस्तो कुरा, किन बुझ्दैनन्?
होइन, मान्छेले बुझ्या छ, बुझ्न बुझ्या छ, तर चाहिँ उनीहरूलाई के छ भने यो आर्थिक क्रान्तिकै कारणले गर्दा होइन, धन सम्पत्ति पैसा जोड्नु छ। संसारमै एउटा नेपालको कन्टेक्समा हेर्ने हो भने नेपालको एउटा राम्रो मान्छे बन्नु छ, धनी मान्छे बन्नु छ, महँगो गाडीमा चढ्नु छ मान्छेलाई। तर यो सपनाले गर्दाखेरि असहाय अशक्त थिचोमिचोमा परिरहेका छन्। जो काम गरी खाने वर्गहरू चाहिँ हेपिएका छन्, पीडामा परिरहेका छन्। यतिखेर मलाई लाग्छ जहाँसम्म मैले प्रदेश अस्पताल प्रदेश अस्पतालका सम्पूर्ण डाक्टरहरूलाई म, विशेषज्ञ डाक्टरहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूले मेरो सेवालाई सहजीकरण गर्नुभएको छ, नगरेको होइन। डाक्टर साहब मेरो यस्तो बिरामी आयो, अशक्त बिरामी आयो, यसले कसरी सेवा दिन सक्छौँ भन्दा डाक्टरले राम्रो रेस्पोन्स गर्नुभएको छ होइन। म नामै भनेर लिएर भन्न
जस्तो म हजुरलाई एक प्रश्न पनि सोध्न चाहन्छु, जस्तो हजुरको अब स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ होइन, जस्तै एउटा अविस्मरणीय पल हुन्छ, कोही हुन्छ नि आफ्नो जीवनमा कोही आइदिएको जस्तो अविस्मरणीय पल हुन्छ कि कुनै डक्टर नै होस् जस्तो हजुरको लागि प्रेरणाको स्रोत हुनुहुन्छ उहाँको नाम लिन पर्दा कसलाई चिन्नुहुन्छ हजुरले, कसको नाम लिनुहुन्छ?
मैले कर्णाली प्रदेश अस्पतालमा जब म इन्टर्न गर्दै गर्दाखेरि म त्यहाँदेखि म हस्पिटलमै त्यहीँ इन्टर्न गरेँ, त्यहीँमा म जबमा चाहिँ भनौँ सेवामा चाहिँ मलाई चुनियो, म त्यही सेवारत छु। मलाई लाग्छ हात समाई समाई सिकाउने आदरणीय डाक्टर साहब हुनुहुन्छ, अहिले जुन हामी सामु हुनुहुँदैन, डाक्टर हरि सापकोटा हुनुहुन्छ, जुन अर्थोपेडिक सर्जन हुनुहुन्थ्यो, नेपालकै एक नम्बर भनौँ न ओबिडियन्ट डक्टरको रूपमा म अनुशासित डक्टरको रूपमा लिन्छु। उहाँ चाहिँ ड्युटी आवरमा यस्तो राम्रोसँग ड्युटी गर्नुहुन्थ्यो, जनतालाई सेवा गर्नुहुन्थ्यो। र त्यस्तै गरेर डाक्टर नमराज केसी हुनुहुन्छ होइन, बालरोग विशेषज्ञ, जसले प्रत्यक्ष रूपमा सेवा प्रवाह गरिरहनु भएको छ। त्यस्तै डाक्टर रबिन खड्का हुनुहुन्छ, स्वास्थ्य कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयको डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ कर्णाली प्रदेशका अब असहाय अशक्तको एउटा मलमपट्टि लाउँछु भनेर डाइरेक्टरको रूपमा चाहिँ आउनु भएको छ। उहाँ पनि एउटा एकदमै सामाजिक अभियन्ताकै रूपमा लागिरहनु भएको छ। डाक्टर कियान पौडेल हुनुहुन्छ, डाक्टर सञ्जीव भण्डारी थुप्रै हुनुहुन्छ, डाक्टर प्रदीप नेउपाने होइन, विभिन्न क्षेत्रमा काठमाडौँमा घर भई अहिले कर्णाली प्रदेशमा सेवा गर्ने प्रदीप पौडेलहरू हुनुहुन्छ, भविष्य श्रेष्ठहरू हुनुहुन्छ, त्यसपछि सुजन हुनुहुन्छ, सोजन सापकोटाहरू हुनुहुन्छ, यहाँका लोकल डक्टरहरू पनि हुनुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ अब यतापट्टि हेर्ने हो भने शुभ श्रेष्ठहरू, अर्थोपेडिक डक्टरहरू, रूपक कणेलहरू, उहाँहरू पनि लागिरहनु भएको छ। तर मलाई लाग्छ जहाँसम्म उहाँले मेरो कुराहरू एकदमै सकारात्मक तरिकाले लिनुहुन्छ र उहाँले सेवालाई चाहिँ सहजीकरण गर्नुभएको छ। मलाई आशा छ भोलिका दिनहरूमा पनि यस्तै सहकार्य र सहजीकरण हुनेछ। साँच्चै वास्तविक असहाय अशक्तलाई सरकारी अस्पतालमा सेवा लिनको लागि कुनै पनि समस्या हुने छैन। जहाँ मैले भने नि म अहिले आफू आफ्नो सेवामा व्यस्त हुन्छु, तर मैले फोन गरेँ भने डाक्टर साहबहरूले राम्रोसँग रेस्पोन्स गर्नुहुन्छ। यो महेन्द्रले पठाएको बिरामी साँच्चीकै विपन्न परिवारबाट आएको होला भन्ने उहाँहरूलाई एकदम फिल हुन्छ र उहाँ टच हुनुहुन्छ, सेवा गर्नुहुन्छ, राम्रो लाग्छ। यो सेवालाई चाहिँ सहजीकरण गर्नको लागि, यो सेवालाई प्रभावकारी बनाउनको लागि यो स्वास्थ्य सेवा भनेको हजुर सबैभन्दा एकदमै राम्रो सेवा हो, जसले मानव सेवा गर्छ, मानव हितका लागि गर्छ। जो मान्छे मैले यस्ता पलहरू छन्, म प्रदेश अस्पतालमा एउटा चाहिँ केही वर्ष अगाडि, एक वर्ष दुई वर्ष करिब अगाडि यो चाहिँ कृषि क्याम्पस बाबिया चौरको ट्र्याक्टर दुर्घटना भयो। ट्र्याक्टर दुर्घटना हुँदै गर्दाखेरि कति 40-42जना विद्यार्थी साथीहरू चाहिँ घाइते हुनुभएको थियो। त्यसको उपचारको लागि प्रदेश अस्पतालमा ल्याइएको थियो। प्रदेश अस्पतालमा ल्याउँदै गर्दा एउटा भाइ चाहिँ एकदमै अलिकति सिरियस खालको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यहाँ उपचार हाम्रो इक्विपमेन्टले भ्याएन र त्यसको लागि फर्दर ट्रिटमेन्टको लागि चाहिँ नेपालगञ्ज पठाउनु पर्ने भयो। त्यससँग चाहिँ एउटा स्वास्थ्यकर्मी जानै पर्ने अवस्था देखियो। त्यसपछि डाक्टर नमराजले भन्नुभयो, डाक्टर सञ्जीवले भन्नुभयो, महेन्द्र तपाईँ नै जानुपर्छ, तपाईँले चाहिँ राम्रोसँग केयर गरेर लिनुहुन्छ भनेर भन्नुभयो। उहाँ चाहिँ एकदमै आस मारिसकेको भनौँ न, हामीले चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ गम्भीरै थियो होइन, मान्छेले सबैले आस मारेका थिए, तर मैले चाहिँ होप हारेको थिएन। मैले पवित्र आत्माले सेवा गर्दै थिएँ। मलाई चाहिँ मैले यहाँबाट कोलपुर जाने बेलासम्म ब्याकिङ गरेरै जानुपर्ने थियो। उहाँलाई चाहिँ होइन बिचमा बाटोमा मेडिसिनहरू पनि दिनुपर्ने थियो। भाइलाई चाहिँ मैले केयर गरेर गएँ, आफ्नै भाइसरी मैले चाहिँ सेवा गर्दै गएँ र के अरे कोलपुर मेडिकल कलेजमा पनि इमर्जेन्सी डिपार्टमेन्टमा जाँदै गर्दाखेरि मैले छोडिनँ क्या। जब उहाँको सिस्टमलाई ह्यान्डओभर गरेँ मैले, उहाँको स्टाफले टेक ओभर लिनुभयो र उहाँसँगै गएर मैले हेडको सिटी स्क्यान गरेँ। त्यहाँको न्युरोसर्जनले भन्नुभयो thank you doctor के अरे महेन्द्रजी, तपाईँले राम्रोसँग चाहिँ यहाँसम्म सकुशल मान्छेलाई ल्याउनु भएको छ, अब बाँकी प्रयास हामी गर्छौँ। 100% त हामी हुँदैनौँ, तर प्रयास हामी गर्छौँ, सकारात्मक तरिकाले प्रयास गर्छौँ। मैले भने डाक्टर साहबसँग आँखामा आँसु झार्दै मैले भनेको थिएँ त्यहाँनिर, डाक्टर साहब मैले प्रदेशबाट यति दुःखका साथ, यति सङ्घर्षका साथ हाम्रो यो एम्बुलेन्सकै भरमा म यहाँसम्म ल्याइपुगेको छु। अब भगवान् तपाईँ हुनुपर्छ, भगवान् सरी तपाईँले सेवा गर्नुहोला भनेर भने उहाँ लागि पर्नुभयो। केही हप्ता भनौँ 2-3 हप्ता चाहिँ बाबुको होसै आएको थिएन र पछि चाहिँ अहिले होस आयो, उपचार सक्सेस भयो। अनि भाइ चाहिँ यहीँ आउनुभयो र मलाई चाहिँ अँगालो हालेर रुनुभयो।
जन्म दिँदा बाबाआमाले दिनुभयो, पुनर्जन्म तपाईँले दिनुभयो मलाई, धेरै राम्रो चाहिँ तरिकाले मलाई उपचार पाएँ, तपाईँले गर्दा मैले पुनर्जन्म पाएको छु। यो ऋण म कहिले तिर्न सक्, ऋण तिर्नु पर्दैन। मैले भनेको छु बाबुलाई, तपाईँले ऋण तिर्नु पर्दैन, यस्तै दुःखमा परेका मान्छेहरूलाई सेवा गर्नु होला, त्यही नै मेरो एउटा अनुरोध छ भनेर मैले भनेको छु। अहिले खुसी हुनुहुन्छ, परिवार पनि खुसी हुनुहुन्छ, त्यो भाइ पनि खुसी हुनुहुन्छ, बेला बेला हामीसँग स्नेह मिलन भइरहन्छ, त्यसै कारणले हाम्रो राम्रो छ।
एकदमै राम्रो हजुरको जुन सत्कर्म, हजुरको सेवाले चाहिँ अहिले थुप्रै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। उहाँको यो अन्तर्वार्ता धेरैको लागि प्रेरणा बन्नेछ मलाई चाहिँ लाग्छ। हामी अन्तिम अन्तिममा छौँ, व्यक्तिगत जीवनतर्फ म जान चाहन्छु। हजुर चाहिँ विवाहित कि विवाह गर्नुभएको छैन?
म अविवाहित हो। मलाई लाग्छ समाज रूपान्तरण गर्नको लागि म एउटा सानो अभ्यास गरिरहेको छु।
हजुर
जीवन एउटा सिक्ने चुनौती हुनुपर्छ, जीवनमा सङ्घर्ष भन्ने कुरा आइरहनुपर्छ, हरेक क्षेत्रमा सङ्घर्ष आउनुपर्छ, सङ्घर्ष भएन भने जीवन चल्दैन।
हजुर।
त्यसै कारणले म हरेक दर्शकहरूलाई, हरेक अभियन्ता साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, सादर के अनुरोध गर्न चाहन्छु भने, हामी यो धरतीमा छोटो समयका लागि जीवन ल्याएर आएका छौँ, मनुष्यको जीवन ल्याएर आएका छौँ। यो मनुष्यको जीवन ल्याइरहँदाखेरि हामी 60-70 वर्ष बाँच्छौँ। मान्छेको मृत्यु एक दिन अवश्य नै हो, तर ढिलो चाँडो कहिले मर्ने हो थाहा छैन।
तपाईँ जस्तो सोच युवाहरूमा कहिले जाग्ला त?
अब मैले यही प्रयास गरिरहेको छु। अहिले म कर्णाली प्रदेशमा छु, कर्णाली प्रदेशको राजधानीमा छु, म यही प्रयासमा छु। अब सबैजना युवा साथीहरूलाई मोटिभेट गर्नुपर्छ। मोटिभेट गरेर मात्रै हुँदैन, उहाँहरूलाई युवा साथीहरूलाई समाज सेवामा ल्याउनुपर्छ, उहाँहरूलाई समस्या देखाउनुपर्छ, त्यो समस्या चाहिँ उहाँहरूलाई आफ्नै समस्या भनेर फिल गराउनुपर्छ। अनि हामी हरेक युवा साथीहरू अगाडि बढ्नको लागि चाहिँ प्रेरणादायी बन्नुपर्छ। होइन, मैले भने नि हामी 60-70 वर्ष बाँच्ने हो, 60-70 वर्षमा फुलसरी बाँच्नुपर्छ।
एकदमै।
एउटा सबैको भनौँ न, एउटा सबैको हृदयमा बस्न सक्नुपर्छ, सबैको हृदयले अनुसरण गर्न सक्ने। मैले भने नि हामी हरेक युवा साथीहरूलाई म एउटा आग्रह गर्न छु, परिचय दिँदाखेरि म फलानुको छोरो भन्नुपर्छ कसैले, म फलानुको भान्जा भन्नुपर्छ।
हजुर, एकदम।
तर मलाई लाग्छ म अहिलेसम्म हुन त मेरो जन्मदिन आमा बुवाको नाम नकार्ने भनेको होइन, तर मैले के भन्छु भने म महेन्द्र थापा हो भन्न सक्छु।
हजुर हजुर।
म सबैको सामु म महेन्द्र थापा हुँ भनेर म परिचित हुन सक्छु। अहिले यो क्षेत्रमा छु। यो सबै श्रेय भनेको कसको हो भने तमाम नेपाली मन भएका तमाम नेपाली नागरिकहरूको यो श्रेय हो, आशिष हो। जुन त्यो आशिष मेरो शिरमा शिरोपण गर्नुभयो, उहाँहरूलाई म हृदयदेखि नै कृतज्ञ छु, उहाँहरूप्रति आभारी छु। किन भनेपछि उहाँहरूले मलाई चाहिँ पोजिटिभ ऊर्जा दिनुभएको छ कि पोजिटिभ भाइब्रेट मसँग छ, त्यो खालको त्यो भाइब्रेट दिनको लागि पनि मद्दत कसले गर्नुभएको छ भने चिर परिचित नेपाली मन भएका दाजुभाइहरूले गर्नुभएको छ। यो भिडियो पनि सबै सामु लिइदिनु भयो, सबैलाई चाहिँ देखाइदिनु भयो। यसले गर्दा धेरै मान्छेको जीवनस्तर परिवर्तन भयो भने त्यो पनि एउटा सेवा हो क्या, सहयोग हो। त्यसै कारणले प्रत्येक क्षेत्रमा प्रत्येक मिनेट मिनेटमा सेवा जोडिएको छ। सेवा कसैले चाहिँ पारिश्रमिक लिएर सेवा गर्छ भने कसैले पारिश्रमिक नलिएर निस्वार्थ भावनाले सेवा गर्छ। त्यसै कारणले यो समय अवधिमा मैले भने एउटा तपाईँ सामु चाहिँ प्रत्यक्ष एउटा कुरा भन्न चाहन्छु। हामी गार्डन बनाउँछौँ हो, हामी एउटा बगैँचा बनाउँछौँ घर सुन्दर राख्नको लागि।
हो। हजुर।
एउटा फुल रोप्छौँ, गुलाबको फुल रोप्छौँ। गुलाबको फुल रोपिसकेपछि उसलाई गोडमेल गर्छौँ, मलजल गर्छौँ, पानी हाल्छौँ, उसलाई चाहिँ गाईबस्तुबाट बचाउनको लागि घेरबाड गर्छौँ, सबै गर्छौँ होइन। अन्तत उसले फुल पनि फुल्छ, एकदम राम्रो सफा फुल फुल्छ। तर त्यो सफा फुल गाई भैँसी उसले चाहिँ गुलाबले फेरि आफ्नै शरीरमा काँडा रोप्छ, थाहा छ हजुरलाई, देख्नु भएको छ। किनभने बाहिरी जनावरहरूले मलाई नडसोस्, बाहिरी जनावरबाट सेभ हुनको लागि आफ्नो प्रकृति अनुसार उसले आफ्नो शरीरमा काँडा रोप्छ र राम्रो फुल फुल्छ, एकदमै अप्ठ्यारो ठाउँमा फुल फुल्छ।
मलाई एकदम।
तर त्यसमा पनि मान्छे नै त्यसको विरोधी हुन्छ। ट्याक्क त्यो फुलले आफ्नो जीवनभरि बाँच्न नपाइकन म चुँडेर हामीले कसैलाई दान गर्छौँ अथवा कसैको मन्दिरमा लगेर चढाइदिन्छौँ, त्यो राम्रै कुरा हो।
एकदम।
तर मन्दिरमा चढाउनुभन्दा पनि त्यसको मिसयुज धेरै भएको छ नि।
हो।
हामीले शोभा त्यहाँ गार्डनको एउटा चाहिँ उस सुन्दरताको लागि चाहिँ हामीले रोप्छौँ, तर उसले बाँच्ने अधिकार थियो नि, एउटा प्लान्टको पनि बाँच्ने अधिकार हुन्छ नि, एउटा के अरे उसको रुखको पनि बाँच्ने अधिकार हुन्छ नि जन्म लिइसकेपछि।
हजुर।
त्यो भनेको मानवबाट हत्या हुन्छ क्या। त्यसै कारणले मानव भनेको यस्तो जाति छ कि सबैलाई तल राख्ने, आफू माथि बस्ने।
अर्को एउटा ठुलो समस्या कर्णाली प्रदेशको अहिले, यो कर्णाली प्रदेश भनौँ या नेपालभरि नै छ, हामी जसलाई गाई छ नि, जो हामी लक्ष्मीको रूपमा हेर्छौँ, हामी पुज्छौँ होइन, तर गाईको अवस्था एकदमै यहाँ अहिले एकदम त्यो गम्भीर छ भनौँ न। बाटोभरि गाईहरू अस्ति भर्खर एउटा दुइटा गाई त मरे पनि होइन, अनि दुर्घटनाहरू पनि एकदमै बढिरहेको छ। गाई व्यवस्थापन गर्ने कसले हो, किन गर्न सकिरहेको छैन, कहिले गर्ला, हजुरलाई के लाग्छ?
एकदमै यो त जेन्युन प्रश्न पनि हो होइन।
हजुर
अभिनन्दनजीले यो राख्नु भएको छ यो प्रश्न। मैले यो केही समय अगाडि मैले यो भिडियो पनि हेरेको थिएँ। मलाई दुःख लाग्छ, एउटा वन
हजुर
जन्तु होइन नागरिक पनि मान्छे सुरक्षित छैन। मैले भने हामीले गाई घरमा गाई भैँसीहरू पाल्छौँ नि, बाख्राहरू पाल्छौँ, यस्तो स्वार्थी प्राणीको रूपमा भन्छु म, मानव स्वार्थी नै छ, एकदमै स्वार्थी छ।
हजुर
जबसम्म दुध दिन्छ गाईले, आमासरी पूजा गरेर उसलाई मल जल गर्छौँ, खानेकुराहरू दिन्छौँ, घाँसपातहरू हाल्छौँ। जब उसले दुध दिन छोड्छ, उसले हामीलाई सेवा गर्न छोड्छ अनि सडकमा लगेर छोड्छौँ।
हजुर
अनि जब हामी मजाले गोरुगाडाहरू जोत्छौँ नि हजुर, अनि उसबाट उत्पादन गरेका वस्तुहरू मजाले स्वाद मारी उपभोग गर्छौँ, जब उसको बुढेसकाल लाग्छ, जस्तै मैले भने नि अहिले म मानव सेवा आश्रमको एउटा उसमा चाहिँ साधकको रूपमा आइरहेको छु होइन, त्यसमा म सेवारत छु।
हजुर हजुर
मानवहरू पनि सडकमा बुढेसकाल लाग्यो भने सडकमै देखिन्छन् धेरै मान्छेहरू। कारण के हो भनेदेखि हामीसँग स्वार्थ छ, हामी स्वार्थमा बाँचिरहेका छौँ। हरेक नेपालीमा एउटा स्वार्थ छ। त्यो स्वार्थ भनेको चाहिँ के छ, सबैभन्दा आफू नै उत्तम, मै नै उत्तम हो, म नै सबैभन्दा सबैको लागि मै नै अभिभावक हुँ।
हजुर हो, मै नै सर्वश्रेष्ठ। हजुर
चाहे त्यो अध्ययनशील होस्, चाहे चाहिँ अध्ययनै नगरेको मान्छे होस्, जो भए पनि मै नै ठुलो मान्छे भन्ने जुन घमण्ड छ, त्यसै कारणले गर्दा यो गाई व्यवस्थापनमा चाहिँ राज्यले एकदमै के चाहिँ पाल्नै हुँदैन।
हजुर हजुर हो
मैले भने नि हामीसँग अहिले चाहिँ टेक्नोलोजीको विकास भयो, गाई उत्पादन गर्नलाई चाहिँ उसलाई चाहिँ हामीले चाहिँ अपरेसनै गरिदिन सक्छौँ नि त।
हजुर हजुर हो
उसले फेरि अर्को बच्चा दिनै नसक्ने बनाउन पनि सक्छौँ क्या, यदि पाल्न सकिँदैन भने होइन।
हजुर हो
त्यस्ता खालका प्रविधिहरू आइरहँदाखेरि उत्पादन पनि गर्ने, गाईहरू चाहिँ जन्माउने पनि उसले चाहिँ सेवा गर्न छोड्यो भनेपछि सडकमा छोड्नु हुँदैन। त्यसले गर्दा मानवीय क्षति भएको छ। एउटा चाहिँ मानवीय क्षति भएको छ भने एउटा गाई पनि बोल्न सक्दैन, उसले चाहिँ बोल्न मात्रै नसक्ने हो।
हजुर होइन, एकदमै महत्त्व छ त गाईको त।
सुन्नुहोस्, उसले बोल्न सक्दैन, उसले धेरै दिन्छ, उसको गहुँत, उसले मलजल, मान्छेलाई बाँच्नको लागि मलजल, अनि त्यसपछि उसले दुधहरू दिन्छ, उसले चाहिँ भनौँ न धेरै कुराहरू सेवा गरिरहेछ, मान्छेकै लागि सेवा गरिरहेछ।
हजुर मलजल। हजुर हजुर
उसले सास फेर्छ, उसले खानेकुरा हाम्रै जस्तै खानेकुरा खान्छ होइन। उसले अहिलेसम्म देख्नु भएको छ गाई बस्तुले मान्छे के अरे खसी काटेर खायो भने देख्नु भएको छ?
छैन,
छैन नि। अझ हामीभन्दा पनि उत्तम रहेछ कि छैन?
एकदमै।
कसैले हामीले अर्काको खुन खान्छौँ कि जन्तुको खुन खान्छौँ, गाईबस्तुको खुन खान्छौँ भनेपछि गाईबस्तु मान्छेभन्दा पनि चेतनशील रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो कि कसैलाई हत्या गरेर उसले आफूले भोजन गरे आउँदैन।
हजुर हो एकदम।
तर मान्छेले एउटा प्रश्न गर्ने गर्छन्, यो के अरे घाँसपातहरू पनि मान्छे गाईले खान्छ नि, अनि घाँसपात खाँदा त्यो के त्यो स्वार्थ भएन भन्छन् मान्छेले।
हजुर
त्यो होइन, घाँस खान्छ, घाँसै उत्पादन गर्छ।
त्यो त हजुर हो त हो, मलले
मान्छेले खसी खान्छ, खसी उत्पादन गर्छ? गर्दैन नि।
गर्दैन। हजुर
कस्तो मायाले गर्छ क्या खसी, आफ्नो खसीलाई घाँस ल्याउँछ कति टाढाबाट, त्यो ढिँडोहरू पकाएर कति मजाले खानिदिन्छ, काखमा राख्छ, अन्तत उसैलाई काट्ने उही मालिक हुन्छ क्या।
हजुर हजुर
त्यसै कारणले हामी जो पनि मान्छेहरू खुन खान्छन् नि, विशेष गरेर ध्यान नगर्ने मान्छेहरू, विशेष गरेर आफ्नो आन्तरिक कुराहरू भित्र भएका चाहिँ नेगेटिभ ऊर्जाहरूलाई चाहिँ बाहिर निकाल्न नसक्ने मान्छेहरू अहिले धेरै दुखी छन्, धेरै मान्छेहरू पीडामा छन्।
हजुर एकदम
अहिले लाग्न सक्छ मेरो दैलेख लगायत जुम्ला, कालीकोट, जाजरकोटमा बस्ने मेरा आमा बुवाहरू 60-70 वर्षका आमा बुवाहरू मलको डोको बोकेर उकालो हिँडिरहेको, ओह्राली हिँडिरहेको, घाँस दाउरा बोकेर हिँडिरहेको हामी प्रत्यक्ष रूपमा महसुस गरेका छौँ, देखेका छौँ।
हजुर
तर सहरमा बस्ने, काठमाडौँ लगायत ठुल्ठुला सहरमा बस्ने मान्छेहरू अहिले सुगर, प्रेसर, थाइरोइड, उच्च रक्त होइन, डिप्रेसनमा मान्छे औषधिको झोला बोक्न बाध्य भएका छन्।
एकदम बाध्य छन् एकदम।
कारण के हो भनेदेखि ती मेरा दुःख गरेका आमा बुवाहरू जसले बिरामी पर्दा उपचार गर्न पाउँदैनन्, जसले बिरामी पर्दा सिटामोल पाउँदैनन्, त्यस्ता नागरिकहरूले उत्पादन गरेका चिजहरू सहरमा बसेर मजाले ऐस आरामका साथ सेवा गर्ने, भोजन गर्ने नागरिकहरूलाई अहिले यो सेवा, यो अप्ठ्यारो महसुस भएको छ।
हजुर हजुर हजुर
उहाँहरूले प्रत्यक्ष रूपमा महसुस गर्नुहोस् या नगर्नुहोस्, त्यो मैले प्रत्यक्ष रूपमा देखेको छु, सेवा गरेको छु।
हजुर। गाई व्यवस्थापनको लागि चौपायाहरू कसले बनाउनु पर्ने हो? हामी व्यक्ति उठेर बनाउनु पर्ने हो या नगरपालिका, कसले बनाउनु पर्ने हो? यो जिम्मेवारी कसको हो?
सबभन्दा पहिला राज्य, यसमा चाहिँ राज्यले एउटा पोलिसी बनाउनुपर्छ, कानुन बनाउनुपर्छ।
हजुर।
त्यो कानुन नागरिकले प्रत्यक्ष रूपमा लिन पालना गर्नुपर्छ, लिन सक्नुपर्छ। त्यो राज्यले बनाएको कानुनलाई चाहिँ सबैले चाहिँ प्रयोग गर्नुभयो भनेदेखि यति समस्या आउँदैन, ठुलो समस्या आउँदैन। त्यसै कारण जति पनि हाम्रा चाहिँ गाई बस्तु पाल्ने मेरा कृषक दाजुभाइहरू हुनुहुन्छ, कोही रहरले पाल्नु भएको छ, कोहीले करले पाल्नु भएको छ, सबैजनालाई म हृदयदेखि नै आग्रह गर्न चाहन्छु, चौपायाहरू गाई बस्तुहरू सडकमा होइन।
एकदमै।
अहिले पनि कुकुरहरू हेर्नु न, गाई बस्तु पनि एकातिर छ, कुकुर पनि हेर्नु न बाटोमा मान्छेले कसैले पप्पी भनेर राख्छ, कसले चाहिँ नि आफ्नै सुत्ने बेडमा सुताउँछ, ऊ बुढेसकाल लायो भने कसले चाहिँ सडकमा ल्याएर छोडिदिन्छ।
हजुर। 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 हो, एकदम।
यो भनेको के हो भनेदेखि चौपाया व्यवस्थापन गर्नको लागि राज्यले पोलिसी बनाइदिनुपर्छ हो होइन।
हजुर, रोजगार पनि त पाउने थियो त त्यो बनाइदिएको भए। हजुर।
अनि त्यसै कारणले उहाँहरूले चाहिँ एउटा गाई व्यवस्थापन गर्नको लागि ल ठिकै छ सडकमा छोडिहाल्यो, उसलाई चाहिँ घर पहिचान गरेर उसलाई चाहिँ जिम्मेवार बनाउन सकिन्छ एउटा भनेदेखि।
हजुर।
अर्को कुरा राज्यले लगानी गरेर कहीँ तपाईँको चाहिँ गौशालाहरू अथवा तपाईँको चाहिँ कहीँ चाहिँ नि चौपाया राख्ने साझा घर जस्तै मानव राख्ने साझा घर बनाएर चाहिँ त्यो पनि चौपाया राख्ने साझा घर बनाएर त्यहाँबाट मल उत्पादन गर्ने, उहाँहरूलाई घाँस दिने, सबै दिने, अनि त्यहाँबाट तरकारी उत्पादन गर्ने, त्यो तरकारीहरू एकदम अर्ग्यानिक तरकारीहरू चाहिँ बजारमा ल्याएर बिक्री वितरण गर्ने, एउटा सेवा चल्छ, सेवासँगै रोजगार चल्छ क्या।
हो। हजुर। हजुर।
अब यसरी हामीले सेवा गऱ्यौँ भनेदेखि सायद मनमा खुसी, आनन्द, सन्तुष्टि प्राप्त हुन्छ। जहाँ मानव सेवा गरिन्छ, जहाँ चाहिँ वन्यजन्तुको सेवा गरिन्छ, जहाँ चाहिँ गाई चौपायाको सेवा गरिन्छ, त्यहीँ आनन्द हुन्छ। मैले भने मन्दिर, मठ मन्दिर किन सफा गर्छन् मान्छेले? मान्छे खोला नालाहरू किन सफा गर्न सक्दैनन्? कारण के छ भने आस्था जहाँ राखिन्छ नि त्यो आस्थामा एउटा सकारात्मक ऊर्जा छ। सकारात्मक ऊर्जाका साथ हामीले त्यो सेवा गर्छौँ, फुलपाती चढाउँछौँ, मजा लिन्छौँ, आनन्द गर्छौँ। कतिपय मान्छेहरू गल्ती गर्ने मान्छेहरू मन्दिर धेरै धाउँछन्, बुझ्नु भएको छ?
हजुर।
यो कुरा म यहाँनिर तपाईँलाई प्रश्न किन गर्छु भने जो पाप धेरै गर्छ नि त्यो मन्दिरमा ढोका ढोकै गर्छ।
पाप। हजुर। हजुर, हो, एकदम।
उसले त्यहाँ मन्दिरबाट केही चाहिँ नि शान्ति पाओस् नपाओस्, तर केही समयका लागि उसलाई मन शान्ति राख्नका लागि धेरै ढोक गर्ने गर्छ।
एकदम।
तर हामी सेवा गर्ने मान्छेहरू मन्दिरलाई पवित्र राख्नुपर्छ, धार्मिक स्थलहरू सफा राख्नुपर्छ, धार्मिक स्थलहरूलाई चाहिँ एकदमै सुन्दर बनाउनुपर्छ होइन, सौन्दर्य हुनुपर्छ धार्मिक स्थलहरूको।
हजुर। हजुर। हजुर।
तर सेवा चाहिँ प्रत्यक्ष रूपमा मानवलाई नै गर्नुपर्छ, प्रत्यक्ष सेवा पशु चौपायालाई नै गर्नुपर्छ।
हजुर।
अनि हामीले चाहिँ मन्दिर ढोक गर्नुभन्दा टाढैबाट स्मरण गरे पुग्छ नि।
हजुर।
अहिले म देउती बजै पुगेको छैन, मैले देउती बजैको स्मरण गरिरहेको छु। मैले पाथिभरा मन्दिरमा पुगेको छैन, तपाईँले भनेकै आधारमा म स्मरण गरिरहेको छु।
एकदम।
किनभने यो भनेको चाहिँ हामीले पवित्र आत्माले मन्दिरलाई केही सेवा गर्छौँ क्या। मन्दिरबाट मैले केही मागेको छैन, एउटै शब्द माग्ने गर्छु, जहाँ मानव सेवा हुन्छ, मानव पीडित छन्, मानव अशक्त असहाय छन्, तिनीहरूलाई नै सेवा गर्ने भनेर म त्यही मागिरहेको छु।
हजुर।
त्यो मलाई पुरा भएको छ। त्यसै कारण म मन्दिरलाई चाहिँ स्मरण चिम्मा आँखा गरेँ भने मन्दिरका सबै एक्टिभिटी।
र अर्को कुरा हजुरले भन्नु, मन्दिरको प्रश्न, मन्दिरको आयो कुरा होइन, जस्तो अहिले भ्रष्टाचार जताकतै छ, हुँदाहुँदै अहिले मन्दिरमा तपाईँले चढाइएका घन्टीदेखि लिएर तपाईँले बलि हुन्छ नि, बलि हुन त बलि प्रथा राम्रो नहोला, तर बलिको लागि जुन हामीले चाहिँ शिर चढाएका हुन्छौँ बोकाका होइन, ती शिर पनि ब्ल्याकमा बेच्ने, तपाईँको ती त प्रसाद बनाएर दिनपर्ने कुरा हुन्। देउती बजैमा जाउँ होइन, थुप्रै त्यहाँ घन्टीहरू चढाइन्छ, कहाँ जान्छन् ती घन्टी? त्यहाँ राम्रो पानीको व्यवस्था छैन, त्यहाँ टोयलेटको व्यवस्था छैन, त्यहाँ कति पैसा उठाइन्छ पार्किङमा मात्र, त्यहाँ तपाईँको 30 रुपियाँ पार्किङ, अनि नयाँ बाइकलाई चाहिँ 200 रुपियाँ उठाइन्छ। मानौ दिनमा 50-100वटा नयाँ बाइक आउला जालान् कहिले होइन, त्यहाँ जाला। ती पैसाहरू चाहिँ त्यहाँका पुजारीहरूले नि त्यति प्राप्त गर्नु न, पुजारीहरूको अवस्था गम्भीर छ त्यहाँका माझीहरूको, भनौँ देउती बजेको कुरा गर्ने हो भने ती पैसा कहाँ जान्छन्, किन त्यहाँको विकास हुन सक्दैन? के लाग्छ हजुरलाई, मन्दिरमा समेत भ्रष्टाचार किन हुन्छ?
यो यहाँ मात्रै होइन, देशको समस्या हो, देउती बजैको मात्रै समस्या होइन।
हजुर।
यो नेपाल देशका विभिन्न धार्मिक स्थलहरू जहाँ करोडौँ पैसा कलेक्सन हुन्छ त्यस्ता क्षेत्रहरूमा करप्सन छ, भ्रष्टाचार छ।
हजुर।
भ्रष्टाचार के छ भने मैले भनिहालेँ, पहिलो प्रश्न, एउटा प्रश्नको उत्तर के थियो भने मान्छे जो जति पाप गर्छ नि त्यसैले दान गर्छ,
हजुर। हो।
त्यो पाप गर्ने मान्छेले बढी दान गर्छ होइन। अनि अर्को कुरा के छ भनेपछि अहिले हामी जुन धर्मप्रति आस्थावान छौँ नि, अनि पैसामा किन्न थालेका छौँ कि।
हजुर हो।
जब हामीले 10 लाख जसले ठुलो घन्टा चढाउँछ त्यही नै धर्म प्राप्त गर्छ, त्यसैले नै सबै चिज मन्दिरबाट पाउँछ भन्ने जुन छ नि त्यो गलत हो, अन्धविश्वास हो।
त्यो त हजुर, त्यो त विश्वास, त्यो अन्धविश्वास जस्तो भयो। हजुर
त्यसै कारणले मन्दिर मठ मन्दिरमा करप्सन छ, थुप्रै करप्सन छ।
हजुर
यो पैसा उठाउने चिज मामिलामा हामीले सकेसम्म दान गर्ने हो, श्रद्धा अनुसार दान गर्ने हो, मन्दिरलाई चाहिँ व्यवस्थित गर्नको लागि दान गर्ने हो नि त।
हजुर हजुर
त्यहाँ चाहिँ फोहोर भयो, फोहोर मैला व्यवस्थापन गर्नको लागि दान गर्ने हो।
हजुर
कोही पनि भगवान टोइलेटको अगाडि बस्दैनन्, कोही पनि मान्छे दुर्गन्धको अगाडि बस्दैनन् भगवानहरू।
हजुर हजुर हो
त्यही फलस्वरूप मान्छे पनि दुर्गन्धको अगाडि बस्दैन क्या।
हजुर
त्यस कारण मन्दिर भनेको एउटा पवित्र धर्मस्थल हो। त्यहाँ चाहिँ सरसफाइ हुनु पर्यो, टोइलेटहरू व्यवस्थापन छैन, अर्को छैन, त्यहाँका चाहिँ घन्टीहरू व्यवस्थापन, एउटा धार्मिक होइन स्थल। मैले भने हाम्रो चाहिँ दैलेखको चाहिँ जुवाला स्थान, दैलेखका पादुकाका 5 स्थान पञ्चकोशी होइन, यस्तो कर्णाली विकट छ कि, एकदमै कर्णाली विकट छ।
हजुर हो। त्यहाँ पनि बाटो हेर्नुहोस् न कस्तो छ बाटोको अवस्था। हजुरलाई लाग्दैन कि जस्तो अब हाम्रो यत्रो पर्यटकीय स्थल छ, आफै त्यति देवी देवताहरू जाग्ने अब हुन्छ नि, धेरै मन्दिरहरूको कति छ है, कस्तो एउटा शक्ति कति छ, तर किन विकास हुँदैन, किन पर्यटकहरूलाई त्यहाँ तानिँदैन भनौँ न, के छ त्यो, किन विकास हुन सक्दैन?
अब यसको बारेमा चाहिँ अब मैले भने सबैजना यो हाम्रो देशलाई परिवर्तन गर्ने, सांस्कृतिक तथा धार्मिक स्थलहरू परिवर्तन गर्ने अनि यहाँका पर्यटकीय क्षेत्रहरूलाई परिवर्तन गर्ने भनेको अब युवा जनशक्ति नै हो होइन।
हजुर
हामी चाहिँ म्यापिङहरू गर्न सक्नुपर्छ, कुशल इन्जिनियरले कुशल म्यापिङ गर्न सक्नुपर्छ। धार्मिक स्थलहरूमा जाने बाटोहरू, गोरेटो बाटोहरू यस्तो पवित्र तरिकाले बनाइनुपर्छ। अनि त्यसपछि तपाईँको चाहिँ म्यापिङ गर्ने एउटा पर्यटक गाइडिङ भन्नुहुन्छ, त्यो चाहिँ सहायता दिने मान्छे पनि एकदमै फरवार्ड।
हजुर
दैलेख जाँदै गर्दाखेरि हामी गुराँसेमा बसेर मजाले त्यहाँको स्वादहरू निस्वार्थ तरिकाले त्यहाँको गुराँसहरू होइन, कृत्रिम होइन, आर्टिफिसियल होइन, तपाईँको चाहिँ प्रकृतिले नै दिएको एउटा सुन्दर ठाउँबाट चाहिँ वीरेन्द्रनगरदेखि लिएर अग्लो डाँडाबाट भिजन के अरे त्यहाँको चाहिँ दृश्य हेर्छौँ।
हजुर
त्यसपछि तपाईँको दैलेख नाभिस्थान कोटिला हुँदै 5 थान पञ्चकोशी भनेर हामीले नामाकरण गरेका छौँ। दैलेखमा एकदमै शक्ति छ क्या, दैलेख एकदमै धार्मिक स्थलले शक्तिवान जिल्ला हो।
हो एकदम
त्यसै कारणले गोरेटो बाटोहरू, त्यहाँ चाहिँ सार्वजनिक शौचालयहरू, त्यहाँ बिचबिचमा तपाईँका चाहिँ सफा भोजनहरू, यसरी विकास गर्दै जाँदाखेरि, यो म्यापिङ गर्दै गर्दाखेरि साँच्चै दैलेख मात्रै होइन नेपालको विकास यसरी हुन्छ।
हजुर
मैले भने पवित्र मन्दिरमा चढाएका त्यहाँका भक्तजनहरू जति हुनुहुन्छ, भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई पारिश्रमिक नै चाहिएको भने त हामी त्यही अनुसारको व्यवस्थापन गर्छौँ नि नेपालले।
हो
होइन पारिश्रमिक चाहिए होइन, मलाई भक्तजन भएर बस्नु छ, त्यहाँको सेवा गर्नु छ भनेपछि ठिक छ, बाँच्नका लागि भोजन त जसले पनि ग्रहण गर्नुपर्छ होइन, बाँच्नका लागि उपचार सेवामा त जसले पनि जानुपर्छ, त्यसलाई करप्सन भन्न मिल्दैन।
हजुर हजुर हो हजुर हो
जसले चाहिँ आफू त्यहाँ भक्तजन छ र आफ्ना पुस्ताका लागि पैसा कलेक्सन गर्छ, सम्पत्तिहरू जोड्छ, त्यो भक्त होइन। त्यस्ता भक्तहरूलाई बाहिरैबाट दर्शन गरेर आउनु लाउनुपर्छ। जसरी चाहिँ नराम्रा कामहरू गरेर मान्छेहरू मन्दिरमा जान्छ, त्यस्तै खालमा चाहिँ उहाँहरूलाई राखिदिनुपर्छ, जो निस्वार्थ आफू बाँच्नका लागि। भक्त हुनलाई त आफ्ना लागि मात्रै होइन, सबैको लागि चाहिँ हो नि त।
हजुर
हामी किन मन्दिरका बाबाहरूलाई ढोग गर्छौँ, किन हामी मन्दिरमा चाहिँ धेरै चाहिँ नमस्ते गर्छौँ, धेरै चाहिँ प्रणाम गर्छौँ?
हजुर
कारण एउटै हो, उहाँ भक्त भएर बस्नु भएको छ।
हजुर
उहाँ सबै आफ्ना इच्छाहरू परित्याग गरेर सारा जनताका इच्छाहरूलाई चाहिँ शान्ति मिलाउनको लागि, शान्ति दिनको लागि चाहिँ त्यहाँ आशिष हुनुहुन्छ, आशिष दिनको लागि त्यहाँ अवस्थित हुनुहुन्छ।
हजुर
त्यो भनेको चाहिँ उहाँले आफूले सत्कर्म गर्नु पर्यो नि त। पहिला आफू सफा हुनु पर्यो क्या, हृदयदेखि नै आफ्नो दिल सफा हुनु पर्यो। म स्वच्छ छु, मैले दिएको आशिषले गर्दा कहीँ पनि करप्सन नहोस्, कहीँ पनि भ्रष्टाचार नहोस्, सबैको मान्छे चाहिँ सबैको मन सेवा भावना जागोस्, आफ्नो जति पारिश्रमिक पाउनुपर्ने त्यही पारिश्रमिकमा रमाउन सकोस्, त्यही पारिश्रमिकले आफ्नो जीवनका सबै इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकोस्, त्यही नै शक्ति प्रदान गर्नको लागि त्यहाँ भक्तजनहरूले त्यही दिनुपर्ने होइन र।
एकदम हजुर
उहाँहरूले चाहिँ बार्गेनिङ गर्नुहुन्छ, बोकाको यति, घन्टाको यति, तँलाई मैले आशिष दिएँ भने तँलाई त्यो तेरो दान दक्षिणा यति चाहियो।
बिगार्ने समिति हो।
समिति त्यहाँ जहाँ समिति निर्माण हुन्छ नि, त्यहाँ समितिमा पनि धर्मको मात्रै होइन राजनीति जोडिन्छ।
हजुर।
अहिले समिति निर्माण गर्नु पर्यो भने मठ मन्दिरमा कुन पार्टीको भन्ने
ती जस्तो समितिले त्यस्तो गर्छ नि, जो भनौँ न त्यहाँ उठाइएका घन्टाहरू बेच्छ, उ गर्छ, किन राज्य चुप छ, किन प्रशासन चुप छ, किन कारवाही गर्दैन, कि उनीहरूलाई पनि किनिसके समितिले, के लाग्छ हजुरलाई?
यस्तो हुन्छ। मैले भने नि, जहाँ धर्मको नाममा राजनीति जोडिन्छ नि, त्यो राजनीतिले गर्दा, यो राजनीतिको लहरोले गर्दा नै करप्सन भएको छ देशमा।
हजुर
राजनीति जो राजनीति पावरफुल छ उसैका मान्छेले करप्सन गर्छन्, भ्रष्टाचार गर्छन् होइन। हुँदा हुँदा मठ मन्दिरमा पनि भ्रष्टाचार भयो भन्ने कुरा जुन ल्याउनु भएको छ एकदम जेन्युन प्रश्न हो।
हजुर। हो।
यो चाहिँ किन भइरहेको छ भने राजनीतिक कर्मीबाट मन्दिर बनाइन्छ भने यो फलाना पार्टीका मान्छेले बनाएको मन्दिर हो, नामाकरण शुद्ध छ त?
हो। छैन।
किनभने पार्टीका मान्छेले भ्रष्टाचारै गरेर बनाउँछन् क्या।
हो।
जो धर्म मैले भने ल मन्दिर बनाउनु छ एउटा गाउँमा भनेपछि सबै जनतालाई सामेल गर्नुपर्छ।
हजुर।
5 रुपियाँ किन उठाउन नसकुन् तिनीहरूले? 5 रुपियाँ पनि उनीहरूको दान लिएर राख्नुपर्छ। राज्यको स्वामित्व छँदैछ, लगानी छँदैछ, तर त्यो क्षेत्रमा बन्दै गरेको धार्मिक स्थलमा तपाईँ हाम्रो पनि लगानी हुनुपर्छ क्या।
हजुर। हजुर।
दिनै सक्दैन भने पनि एउटा चाहिँ एक चामल दान गर्न सक्छ, आफ्नो वस्तु उत्पादन गर्न सकेका वस्तुहरू दान गर्छ भने त्यो सबैको श्रम दिन सक्छ नि।
हो।
मैले भने मैले पैसा दिन सक्दिनँ, एक दिन बराबर श्रम दिन सक्छु कि होइन।
हजुर। एकदम एकदम ठिक छ, ठिक छ। अब आज हामी धेरै लङ कुरा गरिसकेका छौँ। हजुरको निस्वार्थ यो समाजसेवाप्रति हाम्रो पनि एउटा भनौँ न एकदम हामीलाई पनि एउटा ऊर्जावान लाग्यो, हजुरको यो ऊर्जा दियो कि होइन, थप गर्यो। थुप्रै दर्शक महानुभावहरूलाई चाहिँ अहिले के कस्तो लागिरहेछ कृपया कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया अवश्य गर्नुहोला, राख्नुहोला। हजुरलाई समय र संवादको लागि धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भने जति पनि अहिले हुने खाने हुनुहुन्छ उहाँहरूलाई त सहज छ, तर जति पनि जो जहाँ हुनुहुन्छ हुँदा खाने हुनुहुन्छ नि, जो के खाउँ के लाउँ हुन्छ नि, उहाँ चाहे उहाँ शिक्षाको लागि जानुहोस्, राम्रो स्कुलमा राम्रो कलेजमा उहाँहरू पढ्न सक्नुहुन्न भनौँ, या जति पनि उहाँ जो हुँदा खाने हुनुहुन्छ स्वास्थ्य क्षेत्रमा जानुभयो भने उहाँले उपचार पाउन सक्नुहुन्न, र मन्दिरमा जानुभयो भने पनि उहाँलाई पार्किङ शुल्क लगाइन्छ, अन्य के के लगाइन्छ। मन्दिरमा समेत उहाँहरूलाई अहिले एउटा भक्त भएर जाँदाखेरि दर्शन गर्न पाउनुहुन्न, यस्तो अवस्था सिर्जना भएको छ। अब हामी जस्तै युवा, एउटा महेन्द्र थापाजी हुनुहुन्छ जो सबैको लागि प्रेरणा भन्नुहुन्छ, हामी जस्तै युवा उठे कहिलेसम्म चुप बस्ने, कहिलेसम्म मौन बस्ने, कहिलेसम्म हामी यसरी नै सहने? अब सम्पूर्ण युवाहरू हामी जोडिन जरुरी छ, जाग्न जरुरी छ, अरूलाई उठाउन जरुरी छ भन्दै आजको यस संवाद चाहिँ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।